चाहिन चाहिँ अब के के चाहिएको थियो, तर के गर्नु, दिनेले नदिएपछि।
होइन, तपाईँले खास भन्न खोजेको चाहिँ के हो नि, मैले बुझिनँ नि।
अब के भन्न खोजेको भनौँ, सिधा कुरा, तिमी मलाई साह्रै राम्रो लाग्यो।
त्यस्तो अब राम्रो लाग्यो भन्दैमा सबै कुरा पाउने भयो त? यहाँ के के भइसक्यो
है। ल ल हजुर, अब मलाई अफिस जान ढिला भइसक्यो, मिल्छ भने हजुरको नम्बर दिनुहोस् न।
मोबाइल भए त नम्बर दिने होला नि, होइन र? सुन्नुहोस् त, तपाईँको मोबाइल।
आजबाट तिम्रै भयो, म बेलुका फोन गर्छु ल। हस्, जान्छु ल। पख न, एकछिन त कुरा गर। पबी, भएछ के? फोन पनि उठाउँदैन, भन न के भयो?
मलाई केही पनि भएको छैन, यत्तिकै फोनमा बोल्न मन नलागेर।
पबी, तिमीले मलाई केही न केही कुरा लुकाइराखेको छौ, भन न खास कुरा के हो?
खै के भन्नु तपाईँलाई, भनेर पनि हुनेवाला केही पनि छैन।
मलाई थाहा छैन तिमीले मलाई माया गर्छौ कि गर्दैनौ, बस मलाई यति थाहा छ कि म तिमीलाई आफूलाई भन्दा पनि बढी माया गर्छु।
मलाई माया गरेर के गर्नुहुन्छ? तपाईँको जात धर्म अलग छ र मेरो संस्कृति पनि अलग छ। लाउनुहोस् तपाईँको फोन। अनि अर्को कुरा, म आजबाट यो सहरमा हुँदिनँ।
पबी, तिमी यो के भन्दैछौ? मायामा जात र धर्म हुन्छ र?
हो, हामीले नहेरौँला, तर मेरो बा आमाले हेर्छन्। र अर्को कुरा, मेरो बिहा हुँदैछ।
बाबा नमस्कार।
ए नमस्कार नमस्कार। छोरी आइपुग्यौ? कान्छी, ए कान्छी, कान्छी, ए हेर्न आऊ त बाहिर को आएछ।
को आएछ? ओहो छोरी, छोरी त आइस, तेरो साह्रै चिन्ता लागेको थियो बा।
लौ आमा पनि मेरो चिन्ता चाहिँ किन नि? ल हिँड्नुहोस् भित्र जाऊँ।
छोरीको अब बिहे गर्नुपर्ने हो के हो यो? भर्खर आएकी छे।
बा अहिले म बिहा गर्दिनँ नि,
अहिले यो के भन्छ यो, अहिले बिहे गरिदिनु भनेर? के त बुढी कन्या बस्ने विचार छ? कान्छी सम्झाइदिएले।
म अरू नै केटालाई माया गर्छु।
तँलाई मैले सहर पठाएको, दुनियाँ केटाहरू चाहिँ हिँड्न ल गर्न पठाएको हो र?
आमा बाबालाई सम्झाइदिनु न, अब माया भन्ने कुरा नि कोसँग कतिखेर किन मनपर्छ भन्ने कुरा के थाहा?
त्यही त भइगयो नि, कति कराउनु भएको छोरीलाई, उसले पनि जानाजान माया गरेकी हो र।
त्यही त भने।
ल ल, तिमीहरू आमा छोरी मिलेर मलाई यता न उता पार्नु खोज नि फेरि। फेरि त्यसले तिमीलाई माया गर्छ गर्दैन नि?
बाबा मलाई त पछि मात्र मन पर्न थालेको, उसले त पहिलादेखि नै मन पराउँदो रहेछ नि।
ल ल ठिक छ, भोलि घरमा बोलाउनु। पहिला पहिला त हामीलाई बाउआमाले खोजिदिन्थे, अहिले उनीहरू आफै खोजेर बाउआमालाई भन्ने। कहाँ छन् यी केटाहरू? एकताल फोन गर्नु पर्यो।
दादा हजुर नमस्कार।
नमस्ते नमस्ते, कता छस् केटा?
कता हुनु नि दादा, आज केटाहरूले नयाँ नयाँ आइटम उठाएछन्, तिनीहरूसँगै बसेर भट्टीमा गफगाफ गर्दैछु।
ल ल, धेरै केटी केटी भनेर नहिँड, मर्ने बेला कहिले नपाउलास्।
दादा मर्ने बाँच्ने कुरा छोड्नुहोस् अनि भन्नुहोस् के कति कामले सम्झिनु भयो मलाई?
भोलि मेरो छोरीको साथी भनौँ त्यो लफङ्ग सहरबाट गाउँ आउँदैछ अरे, कुनै पनि हालतमा गाउँ छिर्न नपाओस्।
या दादा पनि कहिले बुढीको साथी, कहिले छोरीको साथी, कहिले काहीँ त मोटो रकम आउने काम दिनुहोस् न हो दादा।
साले यो काम पहिला ढङ्गले गरेर देखा, खालि उल्टो उल्टो मात्र काम गर्छस्।
दादा ल अब यो काम हेर्नुहोस्, त्यसलाई मारेर बल्ल मैले अर्को काम सुरु गर्छु।
ल ल त्यसै गर, मार कि जेरे नि गर, तर त्यो मेरो घरसँग आउनु भएन।
हस् दादा।
ल ल फोन राखेँ।
नानी त्यो झोला यता त। मेरो प्यारी आमालाई छोरीको यो पहिलो कमाई साडी र चोलो ल्याइदिएको छु। कस्तो लाग्यो आमा?
एकदम राम्रो छ छोरी।
जस्तो ल्याएँ खुसी भएर लिनुहोस् ल आमा।
दिदी मलाई चाहिँ केही ल्याउनु भएको छैन?
पख न, तेरो लागि पनि ल्याइदिएको छु। यो तँलाई मैले ल्याइदिएको। कस्तो छ नानी?
राम्रो छ।
ल्याइ झोला उता राख।
खै अघि भने केटाको फोटो हेरौँ त।
ए आमा
दिदी देखाउनु न भिनाजुको फोटो हेरौँ।
कति हतारमा, यो भिनाजु होइन कि?
देखाउनु न देखाउनु।
ल आमा।
तिमीहरू छोरी र केटा चाहिँ अनुहारकै रोजेर रहेछ, राम्रो हुनुहुन्छ। ओ हिँड सुत्न, दिदी पनि थाकेर आएकी छे, भोलि कुरा गरौँला। त पनि सुत है नानी, हामी पनि सुत्न जान्छौँ।
आमा आज म दिदीसँगै सुत्छु नि।
ए हुन्न कि, हिँड्न उता सुत्न जाने।
नाइ म त्यहीँ सुत्नु।
तिमीलाई कस्तो भने नमाने, हिँड्न हिँड उता गएर सुत्ने भने त।
नाइ।
Up the call. Mean, please pick up the call.
Hello.
Hello.
Pavi, के छ तिम्रो हालखबर? कहाँ छौ?
म भर्खर घरमा आइपुगेँ। अनि तपाईँ नि?
म त कहाँ हुनु र, तिमीले सहर छाडेर गएपछि यही भट्टी पसलमा छु।
खुरुक्क घर जानुहोस् त।
पवि, शुभकामना छ तिमीलाई।
किन, के को?
बिहे हुन लागेको भनेको होइन?
हो।
के गर्नु, आफू त अभागी पर्यो। जसलाई माया गरे उही टाढा भयो र जसलाई जीवनमा कहिले अँगाल्दिन भनेको थिएँ उही नजिक भयो।
किन र? मेरो त्यति धेरै माया लाग्छ है?
लाग्थ्यो, तर अब के गर्नु, अरू के हुने भइहाल्यो। जहाँ छौ खुसी रहनु, हाँसिरहनु। कुनै पनि समस्या दुःख पऱ्यो भने मलाई एककल फोन गर्नु। म तिम्रो सामु सधैँ हनुमान झैँ खडा रहनेछु पवि।
किन र? हजुरले खुसी दिन सक्नुहुन्न र?
पवि, यो तिमीले के भनेको?
साँच्ची भनेको विकास, मैले घरमा सबै कुरा गरिसकेँ। बाबा र मम्मी खुसी हुनुहुन्छ। भोलि घरमा बोलाउनु भएको छ।
हस्, म बिहान हिँड्छु, तर पवि तिमी पनि मलाई लिन आउन है त्यो बाटोसम्म।
ए दिदी, के गरेको यो?
ए केटा, तँलाई समा।
तँसँग हाम्रो कुनै सरोकार होइन, सरोकार भनेको योसँग हो। तँ चुप लाएर आफ्नो बाटो लाग, नत्र मासुका पिस पिस बनाएर गिद्धलाई खुवाउनु पर्ला। जा। दादा।
हेलो,
आज त ठुलै शिकार गरियो त।
ल बधाई छ तँलाई, बधाई छ। त्यसलाई मारिस होइन त? मेरो छोरीलाई तैँले सकुशल घरमा लिएर आइज, तैँले भने जति पैसा लिएर जा।
म तेरो घरमा आउने होइन, त मैले बोलाएको ठाउँमा भने पैसा लिएर आइजे, नत्र भने तेरो छोरीलाई के गर्छु हेर्दै जा।
ए माइकल, ए माइकल, मेरो छोरीले त केही नहोस्, तैँले भने जति पैसा तैँले जहाँ बोलाउँछस् म ती ल्याइदिन्छु माइकल।
म त्यो बतासे डाँडामा छु, 50 लाख रुपियाँ लिएर आधा घन्टाभित्र आइरस् भने तैँले तेरो छोरीको कपाल पनि भेट्दैनस्।
ल ल, म लिएर आइहालेँ।
पुलिस सुलिसको सपना नदेख, ती सबै मेरै केटाहरू हुन्।
छोरी, तिमीलाई केही त भएन नि? ल ल जाऊ छोरी घर।
आमा, के भयो? किन चिच्याके? के भयो बाबुलाई?
अब के हुनु, भित्र लगेर राखौँ, खाटा राखौँ, कुरा गरेर जाऊ भित्र।
बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो छोरी बचाइदिएकोमा।
अङ्कल, हजुरको त छोरी मात्र, तर मेरो पुरा ज्यान हुन् पबी। मेरो ज्यानलाई कसैले हात लगाउन खोज्दा, धम्की दिन खोज्दा म त्यसै कायर भएर बस्न सक्छु होला त?
बाबु, मैले मेरो छोरी तपाईँलाई दिन नखोजेको होइन, तर हाम्रो बाध्यताले गर्दा हाम्रो छोरी तपाईँको हातमा सुम्पिन सकेको छैन।
किन र अङ्कल?
बाबु, तपाईँको घर कहाँ हो, थर के हो, मलाई केही नै थाहा छैन। बाटोमा भेटाएको भरमा मैले कुन आधारमा छोरी दिने? यदि तपाईँले मेरो छोरीलाई धेरै माया गर्नुहुन्छ भने तपाईँले आफ्नो धर्म त्यागेर तपाईँ मेरो संस्कारमा आउनु।